म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
प्रधानमन्त्रीज्यू केपी ओली मतलब हाम्रो केपी बालाई तपाईँ के दिन चाहनुहुन्छ?
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट
Hello everyone, it's me Bishnu Giri aka EU Laure को च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ एन्ड नमस्ते। सो आज पनि आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर, मतलब एउटा भिडियोको रियाक्सन लिएर आइसकेको छु आज। सो अब यो के को बारेमा भन्दाखेरि चाहिँ लाइक कुन भिडियो के भिडियो भन्ने कुरा चाहिँ अब लाइक होइन, अब रिसेन्टली हाम्रो नेपालमा चाहिँ के एक्टिभिटी हुँदैछ त हाम्रो राजनीतिक सेक्टरमा होइन, यसो पोलिटिकल सेक्टरमा चाहिँ नेपालमा के भइरहेछ त, एकदम अहिले एकदम नेपालमा अहिले के के भइरहेछ, के के भइरहेछ, के भन्ने के नभन्ने होइन। सो नेपालमा चाहिँ सरकार विघटन भइसकेको छ होइन, सरकार ढलिसकेको छ। सो अब के भन्ने, रिसेन्टको प्राइम मिनिस्टर भने के भन्ने, म त कन्फ्युज छु यार, म एकदम कन्फ्युज छु के भन्ने। ओ के भने हाम्रो प्राइम मिनिस्टर होइन प्रचण्ड पुष्पकमल दाहाल होइन। सो हाम्रो रिसेन्टली प्राइम मिनिस्टर भनेको चाहिँ प्रचण्ड हो नि होइन। सो अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि अब लाइक फेरि होइन प्रचण्डलाई ढलाएर चाहिँ हाम्रो केपी बा फेरि प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ, बनिसक्नु भएको त छैन। अब कुर्सीमा आसन ग्रहण गर्नुभयो, प्राइम मिनिस्टरको जुन एउटा हुन्छ चेयर, कुर्सीमा त आसन ग्रहण गर्नुभएको त छैन होइन। बट एभ्रिथिङ is gonna like हुन्छ नि केपी ओलीको पक्षमा भइसकेको सबै कुराहरू होइन। हाम्रो केपी बा भन्छौँ हामी सबैले। सो यो भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि संसदमा होइन, एउटा संसद भवनमा चाहिँ एउटा बैठक थियो। त्यो बैठकमा चाहिँ हाम्रो प्राइम मिनिस्टर प्रचण्डजीले चाहिँ हाम्रो केपी बालाई चाहिँ सुन्ने कसरी केपी बालाई भन्नुभएको छ कति कुराहरू होइन। हो त्यही कुराकोले चाहिँ हाम्रो बिचरा प्रचण्ड होइन, बिचरा हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री होइन, उसले चाहिँ केपी बालाई भनेको यस शब्दहरूलाई आउनुहोस् तपाईँ म भाइ सबैजना मिलेर सुनौँ हेरौँ है त। Let's go.
पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ।
होइन,
स्वर्ग र नर्क सँगै जाने,
बिचरा ल।
यो स्वर्ग र नर्क सँगै जाने कुरा
ओ my God. तर हुन पनि हो, पहिले हामीले देखिन्थ्यौँ भने होइन दुईजनाको गठबन्धन यति दह्रो थियो, यति स्ट्रङ थियो नि होइन। अब के त दुईजना चाहिँ लाइक स्वर्ग नर्क पनि सँगै जाने एउटा कसम खाएको मान्छे, बाचा लिएर हिँडेको मान्छे होइन। अब अहिले आएर हेर पछाडिबाट लात्ताले भ्वाक्क हानेको छ प्रचण्डलाई केपी बाले। Okay let's go.
16 गतेको
16 गते स्वर्ग
हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ।
केपी बा।
उहाँको हैसियतको यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो।
ओहो
धेरै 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 धेरै।
ओहो, बास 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 बास।
अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने।
बुढाहरू अति हाँसो ल।
फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर
ओके।
जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ।
बिचरा के गर्ने त, ढिला हुनुभयो।
केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
That shit, man. Oh. That
होइन, सरी है, सरी, 16को होइन, 17को हो।
ए 17को, ओके।
17को बिहान स्वर्ग र नर्क सँगै जाने मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर
ओ यार, ओहो, यतिसम्म ठुलो धोका दिनुहुन्न नि यार, यस्तो धोका हुन्छ यो त, लाइक यतिसम्मको धोका चाहिँ दिनुहुन्न है कसैले कसैलाई पनि, होइन? स्वर्ग र नर्क सँगै जाने भने त्यहाँसम्मको बाचा कसम खाने मान्छेले लास्टमा आएर पिछडीमा लात हान्ने हो त होइन नि। बिचरा के गर्नुभएको के विवाह तपाईँले के गर्नुभएको हो?
लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ।
ओहो,
बाहिर पत्रै पनि छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने।
That
म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो।
that
तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले।
so poor, man, so poor.
कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान, मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। आज मेरो त्यो स्थिति छ।
बुढा हाम्रो कहाँ यो चाहिँ फेरि कमेडी सो होइन है, फेरि हामी कसको भिडियो हेरिरहेको छौँ भन्दाखेरि हाम्रो नेपाल चलाउने के भन्छ त्यसलाई लिडरहरूको, मतलब हामीले हेरिरहेको छौँ, उनीहरूलाई सुनिरहेको छौँ फेरि है। बिचरा प्रचण्ड, बिचरा बिचरा। Holy shit, this is really shit होइन, यो चाहिँ सेट हो कि सेट के भन्ने यार। ओ my God, तपाईँहरूलाई के लाग्छ क्या, तपाईँहरूलाई के लाग्छ यार, कमेन्ट गर्नु होला यार, सबैजनाले कमेन्ट गर्नु होला है। तपाईँको अहिलेको यो सरकारको विघटन होइन, मतलब यो यसरी सरकार ढाल्नु होइन, बिचमा सरकार ढाल्नु तपाईँहरूलाई कतिको उपयुक्त, कतिको राम्रो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि अब अर्को एउटा के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा बाटो को हो, प्रचण्ड हो कि केपी हो, बाटो को हो, तपाईँहरूलाई के लाग्छ प्लिज यो पनि कमेन्ट गर्नु होला। सो अलिकति के कुरा गरौँ भन्दाखेरि हाम्रो देशको विकासको बारेमा कुरा गर्ने भन्दाखेरि यसरी बिचबिचमा सरकार विघटन भयो भने, यसरी बिचमा सरकार एउटाको सरकार होइन, एउटा सरकार एउटाले मतलब काम गरिरहेको बेला फेरि बिचमा अर्को सरकार आएर उभिनु भन्दाखेरि यो भनेको लाइक हुन्छ नि कुनै पनि देशमा, not only in Nepal होइन, जुन पनि देशमा यस्तो हामीले सुन्छौँ त्यो देशको विकासको कामहरू चाहिँ एकदमै थप्पै हुन्छ क्या, रोकिन्छ, मतलब त्यो देश छिटो विकासै हुन सक्दैन मेरो विचारमा होइन। जे जस्तो भए पनि लाइक सरकार भनेको एउटाले ह्यान्डल गर्नुपर्छ क्या, उसको अवधिको टाइमसम्म उसलाई दिनैपर्छ। तर I don't know, it's a political bro, it's a political होइन, यो सब राजनीति हो, राजनीति रातारात चेन्ज हुने भनेको नै राजनीति हो, अरू केही पनि होइन। सो यस्तै थियो लाइक यसो मतलब भिडियो हेरिबस्दाखेरि, कुरा सुनिबस्दाखेरि चाहिँ हुन्छ नि कमेडी च्याम्पियनमा गएर चाहिँ कमेडी च्याम्पियनको भिडियो हेरे जस्तो फिल भयो मलाई। बट विडम्बना के छ भन्दाखेरि म आफ्नो देश नेपाललाई चलाउने लिडरहरूको भिडियो हेरिरहेको थिएँ, उनीहरूको कुराकानी सुनिरहेको थिएँ। सबैभन्दा विडम्बना कुरा यही त हो नि होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो Please do comment गर्नु होला होइन। अब यस्तै छ नेपालमा, यस्तै छ, यस्तै भइरहेछ, के भन्ने होइन। नो वे होइन, let's see. Okay, अब upcoming prime minister in Nepal केपी बा, अब हाम्रो केपी बाले चाहिँ अपकमिङ डेजहरूमा चाहिँ नेपालमा के कस्तो गर्नुहुन्छ, किनभने केपी बाको चाहिँ लाइक लेक्चर हुन्छ नि अति नै बबाल हुन्छ होइन। Let's hope everything will be good है। सो यति भन्दै एन्ड टुडे आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु and again will meet soon again in my next new video. So त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नुहोला, आफ्नो ख्याल आफै राख्नुहोला। अनि कोही नयाँ हुनुहुन्छ भनेदेखि please click on subscribe button and bell icon है त। बाई।